अब मैले त पैसा खोज्नै सकिनँ, अब स्कुलको 6 महिनाको र होस्टेलको पनि 6 महिनाको तिरेर यसरी जान मिल्छ कि मिल्दैन? र यो क्रममा चाहिँ अक्टोबर इन्टेकको विद्यार्थीहरूलाई चाहिँ केही हिसाबले चाहिँ अलिक फाइदा नै हुन्छ। र तपाईँहरू आफै डिसाइड गर्नुहोस् कि तपाईँहरूले 6 महिनाको तिर्ने कि 1 वर्षको तिर्ने भनेर। So hello everyone, welcome back to the channel. तपाईँहरूलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ अहिलेसम्मको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट टपिक मध्येको चाहिँ एउटा टपिक भन्न गइरहेको छु। यानि हामीले यहाँ जापान आउँदाखेरि चाहिँ हामीले स्कुल फी, हामीले होस्टेल फी चाहिँ कति वर्षको कति महिनाको तिरेर आउँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। कति वर्षको कति महिनाको तिरेर आयो भने हामीलाई यहाँनिर काम गर्दाखेरि सजिलो हुन्छ, काम नपाउँदाखेरि पनि हामीलाई स्कुलहरूबाट चाहिँ प्रेसर आउँदैन। अब प्रायः जसो चाहिँ अब 1 वर्ष 6 महिनाको तिरेर आउने हुन्छन् होइन। अब त्यस्तो केसेसहरूमा अब हामीले 1 वर्षको डाइरेक्ट तिरेर आयौँ भने हामीलाई त्यस्तो केही डिस्काउन्टहरू हुन्छ कि हुँदैन। 6 महिनाको तिरेर आयो भने हामीलाई कतिको गाह्रो हुन्छ यहाँनिर सर्भाइभ गर्न। अब पैसा यता नेपाललाई कमाउने कि अब यता स्कुललाई जम्मा गर्ने भनेर के कस्तो हुन्छ, कति महिनाको कति वर्षको तिरेर आउँदाखेरि चाहिँ यहाँ जापानमा चाहिँ अलि हामीलाई चाहिँ एज अ स्टुडेन्ट चाहिँ अलि राहत हुन्छ भनेर त्यसको बारेमा आज म यो भिडियोमा तपाईँहरूलाई भन्नेवाला छु। त्यही भएको हुनाले भिडियो तपाईँहरूको लागि धेरै नै इन्फर्मेटिभ हुन्छ र पछि यहीँनिर आएर दुःख पाइ पाइ बुझ्नुभन्दा बरु नेपालमै बुझेको चाहिँ एकदमै बेस्ट हुन्छ। र अब चाहिँ हामी भिडियोतर्फ लागौँ। हामी यहाँ जापानमा आएर हामीले पढ्ने भनेको चाहिँ जापानिज ल्याङ्ग्वेज हो। त्यही भएको हुनाले चाहिँ यहाँको स्कुलहरूलाई चाहिँ ल्याङ्ग्वेज स्कुल भन्छ होइन। अब जस्तै Tokyo language school, Osaka language school, Japanese language बाहेक चाहिँ अरू चाहिँ पढाइ हुँदैन। यहाँनिर तपाईँहरूलाई 4वटा पिरियड हुन्छ। 4वटा पिरियडमा चाहिँ तपाईँहरूले चाहिँ 4वटा जापानको चाहिँ सब्जेक्टहरू पढ्न पर्ने हुन्छ। 2 वर्ष चाहिँ जापानिज ल्याङ्ग्वेज स्कुल चाहिँ पढ्न पर्ने हुन्छ। र हाम्रो स्टार्टिङ भनेको चाहिँ अप्रिल इन्टेकबाट हो। अप्रिल इन्टेक भनेको चाहिँ हाम्रो नेपालमा चाहिँ पहिलो वर्ष यानि वैशाखबाट चाहिँ भर्ना खुलेको जस्तो हो। त्यही भएको हुनाले अब जति पनि 2025 को अप्रिलमा स्टुडेन्टहरू आउँदै हुनुहुन्छ उनीहरूको सोचिगयो हुने यानि ग्रेजुएसन हुने भनेको चाहिँ 2027 को अप्रिलमा हो। र यो क्रममा चाहिँ अक्टोबर इन्टेकको विद्यार्थीहरूलाई चाहिँ केही हिसाबले चाहिँ अलिक फाइदा नै हुन्छ। किन भन्दाखेरि अक्टोबरमा आएको विद्यार्थीहरूले चाहिँ 6 महिना चाहिँ कम पढ्न पर्ने हुन्छ। यानि 24 महिनामा 6 महिना कम गर्दा चाहिँ हामीले सिर्फ 18 महिना मात्रै पढ्न पर्ने हुन्छ। र त्यो 18 महिनामा हाम्रो त्यही N5 लेभलबाटै स्टार्टै हुन्छ होइन। सिर्फ हामीले 6 महिना चाहिँ कम पढ्न पर्छ यहाँ जापान आइसकेपछि। र हामी सबै नेपाली विद्यार्थीहरू चाहिँ अब नेपाली मात्रै नभनौँ, सबै इन्टरनेसनल विद्यार्थीहरू, अब जापानमा नेपालीहरू मात्रै आउँदैनन्, बङ्गलादेशको, भियतनामको, चाइनाको र साथसाथै फिलिपिन्सहरू, म्यानमारहरूको, सब यो साउथ एसियन कन्ट्रिजहरूको चाहिँ स्टुडेन्टहरू चाहिँ यहाँ जापानमा चाहिँ पढ्न आउँछन् है। र यो सबै विद्यार्थीहरूको चाहिँ यहाँ जापानमा आफन्त हुन्छ भनेर चाहिँ अब त्यस्तो 100% नै हुँदैन होइन। अब कतिजनाको आफन्त होलान्, कतिजनाको चाहिँ आफन्त हुँदैनन् होइन। त्यही भएको हुनाले चाहिँ तपाईँहरूको निहोनको गाक्कोले चाहिँ तपाईँहरू बस्नको लागि चाहिँ एउटा ठाउँ चाहिँ मिलाइदिएको हुन्छ, जुनलाई चाहिँ हामीले अब सिम्पल्ली चाहिँ होस्टेल भनेर बुझ्छौँ। होस्टेल भनेको चाहिँ अब एउटा रुम जस्तो हुन्छ, त्यहाँनिर चाहिँ अब स्कुलले प्रोभाइड गरिदिएको रुम यानि स्कुलले दिएको रुम। अब त्यो भित्र चाहिँ तपाईँहरूको एसी हुन्छ, फ्रिजहरू हुन्छ, ओभेनहरू हुन्छ र एट्याच बाथरुम र किचन हुन्छ है। र यो भनेको चाहिँ हाम्रो स्टुडेन्टहरू चाहिँ यहाँनिर बसुन् भनेर चाहिँ उनीहरूले त्यसरी चाहिँ फेसिलिटी प्रोभाइड गरिदिएको हुन्छ। र हामीले बसेको बापत चाहिँ हामीले स्कुललाई चाहिँ होस्टेलको भनेर छुट्टै पैसा पनि तिर्न पर्ने हुन्छ है। हाम्रो त्यो चाहिँ स्कुल फीमा चाहिँ आउँदैन, तर हामीले चाहिँ त्यो एज अ होस्टेल फी भनेर छुट्टाएर फेरि दिन पर्ने हुन्छ। र तपाईँहरूको चाहिँ सिओई आए सँगसँगै तपाईँहरूले अब स्कुललाई पनि पैसा तिर्न पर्ने हुन्छ, यानि यहाँको जापानिज स्कुललाई चाहिँ पैसा पठाउन पर्ने हुन्छ नेपालबाट। अब तपाईँहरूलाई अझै पनि आफ्नो स्कुलको फी चाहिँ कति छ भनेर थाहा छैन भने चाहिँ तपाईँहरूले सिम्पली एउटा कुरा चाहिँ गर्न सक्नुहुन्छ, कन्सल्टेन्सीमा जानुहोस् र मेरो स्कुलको चाहिँ लास्ट इन्टेकको चाहिँ इन्भोइस दिनु न भनेर चाहिँ त्यसरी माग्न सक्नुहुन्छ। इन्भोइस भनेको चाहिँ तपाईँहरूको स्कुलले तपाईँहरूलाई पठाउने बिल जस्तो हो। त्यहाँनिर चाहिँ तपाईँहरूलाई चाहिँ खर्चहरू लेखेको हुन्छ। तपाईँहरू यहाँ जापानमा चाहिँ तपाईँहरूले कति पैसा चाहिँ पठाउन पर्ने हुन्छ, तपाईँहरूलाई एयरपोर्टमा पिकअप चार्ज चाहिँ कति हुन्छ, तपाईँहरूको ट्युसन फी चाहिँ कति हुन्छ, तपाईँहरूको होस्टेल फी चाहिँ कति छ भनेर चाहिँ त्यहाँनिर मेन्सन भएको हुन्छ। र हामीले त्यही अन्दाजीमा चाहिँ हामीले यति खर्च चाहिँ लाग्ने रहेछ है भनेर चाहिँ हामीले अन्दाजा लगाउन सक्छौँ।
अब यो जापानको स्कुललाई चाहिँ पैसा पठाउँदाखेरि चाहिँ तपाईँहरूले क वर्गको यानि ए ग्रेडको कमर्सियल ब्याङ्कबाट चाहिँ पठाउन पर्ने हुन्छ। र यो पैसा पठाउनको लागि तपाईँहरूलाई सबैभन्दा इम्पोर्टेन्ट हुने चिज भनेको चाहिँ तपाईँहरूको एनओसी हो। यानि एनओसी भनेको चाहिँ नो अब्जेक्सन लेटर हो। यानि त्यसले चाहिँ के भन्छ भन्दाखेरि यो विद्यार्थी बाहिर गएर पढे हामीलाई नेपाल सरकारलाई केही पनि आपत्ति छैन भनेर चाहिँ तपाईँहरूलाई नेपाल सरकारले चाहिँ एउटा प्रमाणपत्र दिने हुन्छ। र यसको बारेमा चाहिँ अब म तपाईँहरूलाई अब सबैजनाको सिओई आइसकेपछि यसको बारेमा पछि एउटा प्रोपर भिडियो नै लिएर आइदिन्छु, सिओई पछि चाहिँ के के प्रोसेस गर्ने भनेर। हुन त मैले पहिल्यै बनाइसकेको थिएँ, तर त्यसलाई म अझै मोडिफाई गरेर चाहिँ तपाईँहरूको लागि चाहिँ लिएर चाहिँ आइदिन्छु। यदि तपाईँहरूलाई अहिले नै बुझ्न छ भने चाहिँ तपाईँहरूले च्यानलमा गएर चाहिँ हेर्न सक्नुहुन्छ है। र अब यो बिचमा चाहिँ अब यहाँ जापानमा चाहिँ म्याक्सिमम् स्टुडेन्टहरू चाहिँ लोनमै आउने हुन्छन् है। अब यस्तो क्रममा चाहिँ अब पैसा जुटाउन पर्ने हुन्छ। तपाईँहरूको सिओई आइसकेपछि तपाईँहरूले अब पैसा माग्न पर्ने हुन्छ, लोन माग्न पर्ने हुन्छ, कहाँनिरबाट अब किस्ता सिस्ता कहाँनिरबाट हुन्छ, तपाईँहरूले पैसा जुटाइरहन पर्ने हुन्छ। अब सबैजना चाहिँ एक वर्षकै तिरेर जान्छन् भन्छन् होइन। अब सबैजनाले स्कुलको एक वर्षको र होस्टेलको चाहिँ 6 महिनाको तिरेर जान्छन् भन्छन्। अब मैले त पैसा खोज्नै सकिनँ, अब स्कुलको 6 महिनाको र होस्टेलको पनि 6 महिनाको तिरेर यसरी जान मिल्छ कि मिल्दैन? अब यो सबै कुराहरू चाहिँ म बुझेको हिसाबले चाहिँ म तपाईँहरूलाई चाहिँ राखिदिन्छु र तपाईँहरू आफै डिसाइड गर्नुहोस् कि तपाईँहरूले 6 महिनाको तिर्ने कि एक वर्षको तिर्ने भनेर। तपाईँहरू चाहिँ 2025को अप्रिल इन्टेकमा आउँदै हुनुहुन्छ भने तपाईँहरू यहाँ जापान आइसकेपछि तपाईँहरूले 2026को फेब्रुअरीमा चाहिँ तपाईँहरूले आफ्नो सबै पैसा चाहिँ स्कुललाई बुझाउन पर्ने हुन्छ। यानि तपाईँहरूको सिओई पब्लिस भएको महिनामा चाहिँ तपाईँहरूले चाहिँ फिस बुझाउन पर्ने हुन्छ। 2025को अप्रिल इन्टेकमा चाहिँ 6 महिनाको पैसा तिरेर जापानमा आउनुभयो भने चाहिँ तपाईँहरूले नेक्स्ट इयर यानि 2026को फेब्रुअरीमा चाहिँ तपाईँहरूले आफ्नो सबै स्कुलको एक वर्षको फी चाहिँ बुझाउन पर्ने हुन्छ। र यही केसमा चाहिँ तपाईँहरूले चाहिँ 2025मा चाहिँ आफ्नो एक वर्षको फिस तिरेर आउनुभयो भने चाहिँ तपाईँहरूले 2026को फेब्रुअरीमा चाहिँ तपाईँहरूले एक वर्षको पैसा तिर्न पर्दैन। तपाईँहरूले तिर्न पर्ने भनेको सिर्फ 6 महिनाको पैसा हो। मैले चाहिँ एक वर्षको फिस चाहिँ तिरेर आएको हो। र अब जस्तै मेरो स्कुलको फी चाहिँ 10 लाख रुपियाँ छ भने मैले अब यो आउने फेब्रुअरीमा चाहिँ मैले 5 लाख रुपियाँ जति चाहिँ बुझाउनु पर्ने हुन्छ र बाँकी रहेको 5 लाख चाहिँ मैले फेरि 6 महिनापछि तिर्ने हो, यानि अगस्ततिर तिर्ने हो। म तपाईँहरूलाई फेरि छोटकरीमा सिम्पलीमा भनिदिन्छु। यदि 6 महिनाको तिरेर आउनुहुन्छ भने तपाईँहरूले यहाँनिर चाहिँ 75% जति तिर्नुपर्छ, यानि 3 किस्ता तिर्नुपर्छ, 3वटा 6-6 महिनाको चाहिँ पैसा तिर्नुपर्छ। र एक वर्षको तिरेर आउनुहुन्छ भने तपाईँहरू पढिरहेको सालको नेक्स्ट साल, यानि अब जस्तै तपाईँहरू 2025मा पढिरहनुहुन्छ भने तपाईँहरूले 2026को नेक्स्ट वर्षको पैसा तिर्नुपर्छ, यानि 50% जति तिर्न पर्ने हुन्छ होइन। अब जस्तै लगभग 2 किस्ता मात्रै तिर्न पर्ने हुन्छ। अब जे होस् तपाईँहरू यहाँ आइसकेपछि चाहिँ एकदमै सिम्पली तरिकाले बुझ्नुहुन्छ, त्यति अप्ठ्यारो पनि छैन। अब जस्तै तपाईँहरूले बुझाउन पर्ने 10 लाख रुपियाँ छ, तपाईँहरूले 5 लाख रुपियाँ बुझाउनु भयो भने तपाईँहरूले अब 5 लाख रुपियाँ बुझाउन बाँकी रहेछ भनेर त्यो त तपाईँहरूले आफै बुझ्नुहुन्छ। तर बुझाउने चाहिँ कति बेला हो भनेर त्यो पनि अब यहाँनिर सेन्सेहरूले भनिदिन्छन्, त्यसको बारेमा चाहिँ आत्तिन पर्दैन। र मेरो विचारमा चाहिँ अब तपाईँहरूले 6 महिनाको पैसा तिरेर यहाँ जापान आउनुभयो भने तपाईँहरू आइसकेपछि तुरुन्त काममा लाग्न पर्ने हुन्छ। किन भन्दाखेरि तपाईँहरूले अर्को वर्ष यानि तपाईँहरू 2025को अप्रिलमा आउनुभयो भने तपाईँहरूले 2026को फेब्रुअरीसम्म चाहिँ एक वर्षको पैसा चाहिँ तिरिसक्नुपर्छ, या अब कति छ 8 लाख 9 लाख 10 लाख रुपियाँ त्यति पैसा चाहिँ बुझाइसक्नुपर्छ। अब त्यसको लागि तपाईँहरूले मिनिमम पनि महिनामा चाहिँ 2देखि 2 लाख रुपियाँ जति चाहिँ कमाउनु पर्ने हुन्छ र सेभ त अब 1,50,000 जति चाहिँ मिनिमम सेभ त गर्नै पर्ने हुन्छ है। र तपाईँहरूले घर पनि पठाउनु पाउनु हुँदैन। जे होस् मलाई के लाग्छ भन्दाखेरि 6 महिना तिरेर आउँदा चाहिँ यहाँनिर जापानमा थोरै टफ चाहिँ हुन्छ है, यानि थोरै गाह्रो चाहिँ हुन्छ है। र अब त्यही ठाउँमा चाहिँ एउटा स्टुडेन्टले चाहिँ एक वर्षको तिरेर आयो भने उसले नयाँ अर्को वर्ष चाहिँ उसले सिर्फ 6 महिनाको मात्रै तिर्नुपर्छ। अब जस्तै मैले 2024मा अप्रिलमा चाहिँ मैले एक वर्षको तिरेर आएको थिएँ भने मैले यो 2025मा फेब्रुअरीमा चाहिँ सिर्फ 6 महिनाको मात्रै बुझाउँछु र बाँकी रहेको मेरो पहिलाको 6 महिना चाहिँ मैले घर पैसा पठाउँछु। बुझ्नुभयो नि होइन? 6 महिनाकोले चाहिँ घर पैसा पठाउन गाह्रो हुन्छ, किनभने यहीँनिर सबै कुरा चाहिँ सेभ गर्नुपर्ने हुन्छ। एक वर्ष तिरेर आएकोले चाहिँ 6 महिना चाहिँ घर पठाउन मिल्छ र 6 महिना चाहिँ आफ्नो स्कुलको लागि चाहिँ सेभ गर्न मिल्छ।
र तपाईँहरूले चाहिँ यसरी नै अब आफ्नो स्कुलको पैसा चाहिँ सेभ गर्ने क्रममा तपाईँहरूको फेरि अब होस्टेलको पनि पैसा तिर्ने बेला आउँछ। अब होस्टेलमा चाहिँ तपाईँहरूको 6 महिनाको पैसा तिरेर आउनु भएको छ भने तपाईँहरूको लागु हुने भनेको 5 महिनाको लागि मात्रै हो। र तपाईँहरूको 6 महिना रनिङमा चाहिँ तपाईँहरूले फेरि पैसा चाहिँ दिनपर्छ। यानि उनीहरूले चाहिँ एक महिना चाहिँ एडभान्स पेमेन्ट राख्छ। अब जस्तै तपाईँहरू वैशाख, जेठ, असार, साउन, भदौ, असोजलाईसम्म तपाईँहरूले पैसा तिर्नु भएको छ भने तपाईँहरूले चाहिँ वैशाख, जेठ, असार, साउन, भदौसम्म फेरि तपाईँहरूले अर्को एक महिनाको चाहिँ पैसा तिरिहाल्नुपर्छ। किन भन्दाखेरि असोजको पैसा चाहिँ तपाईँहरूको लगभग उनीहरूले एडभान्स पेमेन्ट राख्छ भनौँ न एक महिनाको। तर आफूले छोड्ने बेलामा चाहिँ लास्टमा त्यो 20,000 रुपियाँ चाहिँ तिर्न त पर्दैन। तर पनि तपाईँहरूले अहिले यो बसिरहने क्रममा चाहिँ तपाईँहरूले एक महिनाको चाहिँ फेरि तपाईँहरूले अब कति छ, अब 20,000, 30,000 रुपियाँ कति छ, त्यसरी चाहिँ पे गरिरहनु पर्छ। अब यो क्रममा चाहिँ अब 6 महिना आउनेहरूलाई चाहिँ, 6 महिना तिरेर आउनेहरूलाई चाहिँ धेरै नै दुःख हुन्छ हेर्नु है। किन भन्दाखेरि यता एक वर्षको पैसा नजोगाइ भएको छैन, त्यही माथि अब होस्टेलको पनि तिर्न पर्ने र त्यो सँगसँगै अब घर पनि पठाउन गाह्रो हुने। त्यस्तो भइसकेपछि चाहिँ अब थोरै गाह्रो चाहिँ होला। तर यसको फाइदा पनि के छ भन्दाखेरि अब पैसा चाहिँ कम लगानीमा आएको हुन्छ तपाईँहरू, होइन? त्यही भएको हुनाले अब घर त्यति ऋणको बोझ पनि हुँदैन। त्यो भइसकेपछि चाहिँ यहाँनिर चाहिँ गाह्रो हुन्छ तपाईँहरूलाई। र यदि तपाईँहरूले चाहिँ एक वर्षको तिरेर आउनुहुन्छ भने, यदि लोनमा आउनु भएको छ भने अब घर चाहिँ थोरै गाह्रो हुन्छ, पैसा पठा भने हुन्छ। तर पैसा पठाउन नमिल्ने होइन। एक वर्षको तिरेर आइसकेपछि तपाईँहरूले 6 महिनाको पैसा तिर्न नि मिल्छ है। अनि बाँकी रहेको 6 महिना चाहिँ तपाईँहरूले अब होस्टेललाई अब 20-30 हजार बुझाउँदै र त्यो सँगसँगै अब स्कुलको लागि सेभ गर्दै तपाईँहरूले त्यसरी चाहिँ पैसा बनाउने हो। र अब म चाहिँ डिसिजन तपाईँहरूको हातमा राखिदिन्छु। अब तपाईँहरू 6 महिनाको तिरेर आउने कि तपाईँहरू एक वर्षको तिरेर आउने, त्यो डिसाइड चाहिँ तपाईँहरू आफै गर्नु होला। आफ्नो फ्यामिलीको स्ट्याटस हेरेर चाहिँ त्यो तपाईँहरू आफै डिसाइड गर्नु होला। 6 महिनाको तिरेर आए पनि तपाईँहरूलाई मिल्छ, एक वर्षको तिरेर आए पनि मिल्छ। तर 6 महिनाको आइसकेपछि चाहिँ तपाईँहरूले यहाँनिर चाहिँ अब रमाइलो भन्न पाउनु हुँदैन। तपाईँहरू आउने बित्तिकै सिधै कामतिर चाहिँ लाग्न पर्ने हुन्छ। र एक वर्षको भन्नुभयो भने तपाईँहरूले लगभग एक महिना जति चाहिँ अब यसो रमाउन चाहिँ पाउनुहुन्छ। तर प्रेसर सबैलाई त्यही हो है। अब 6 महिना तिरेर आयो नि, एक वर्ष तिरेर आयो नि, प्रेसर सबैलाई हुने त्यही नै हो। तर त्यही हो, अब आफ्नो कम्फर्टेबल, आफू कसरी कम्फर्टेबल हुन्छ त्यो बाटो चाहिँ रोज्ने हो। अब त्यही बाटो रोज्नु होला। र यदि अब तपाईँहरूलाई त्यस्तै केही क्वेरिजहरू छ भने चाहिँ मलाई खबर गर्नु होला। यो मेरो फेसबुक रहेको छ मेरो डिस्क्रिप्सनमा, त्यहाँनिरबाट नि तपाईँहरूले मलाई भन्न सक्नुहुन्छ, फ्यामिलीको स्ट्याटस यस्तो यस्तो छ, कति पैसा तिरेर आउँदा होला भनेर। तपाईँहरूले मलाई आफ्नै आफ्नै मान्छे सम्झेर चाहिँ मेसेज गर्दा हुन्छ। मलाई त्यस्तो केही पनि अप्ठ्यारो चाहिँ लाग्दैन। र आज चाहिँ म यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। I hope तपाईँहरूले थोरै कुरा चाहिँ सिक्न पाउनुभयो होला। अब यो चाहिँ मेरो जापानमा एक्सपिरियन्स थियो, स्कुलमा फी चाहिँ के कसरी बुझाउने हो भनेर। अब के तलमाथि डेटहरू तलमाथि भयो होला है। किन भन्दाखेरि यस्तो जाडोमा बनाइरहेको छु मैले। अब त्यो यता सम्झिने कि आया जाडो भयो भन्ने भने जस्तो हुन्छ है। अब त्यो चाहिँ अब तपाईँहरूले आफै बुझ्नु होला। यदि नबुझेको कुरा चाहिँ कमेन्ट गर्नु होला। कमेन्टमा चाहिँ म खुल्ला दिमागमा तपाईँहरूलाई रिप्लाई गरिदिइ नै हाल्छु। अब नेक्स्ट भिडियोमा भेटौँला। भिडियोमा केही त्यस्तो सजेसनहरू छ भने चाहिँ तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। र अब आफ्नो जापान आउँदै गरेको साथीहरू छन् भने उनीहरूलाई च्यानल पनि सजेस्ट गर्न सक्नुहुन्छ।